नेपालमा बसेर पढ्दाखेरि आर्थिक स्थितिको चपेटा, मसँग पैसा हुँदैन थियो, भिनाजुहरूलाई कति माग्ने, माग्न पनि गाह्रो, दिदी भिनाजुसँग बसेर पढिन्थ्यो। गरिब परिवारमा जन्मेपछि के हुन्छ भने नि, बुवा आमालाई पैसा मागेर पढ्नु लाज मर्दो हो। बिचरा बा आमाले छोराहरूलाई खाना खुवाउन् कि पढाउन्। अन्तिम घडीमा अनुहार हेर्न जान्छु क्या, त्यो मरेको ठाउँमा म गएँ भने अन्तिममा त्यो हुन्छ नि, जलाउने बेलामा मलाई अनुहार हेर्न मन लाग्छ, उसको अन्तिम अनुहार त्यो छवि हेर्न मन लाग्छ क्या, होइन?
अँ, अँ,
अनि मलाई हाँस्न मन लाग्छ भित्र।
मृत्युलाईसम्म छलिदिनु भएको छ तपाईँले।
मैले हो त्यति छन्, मेरो दिमागले गाडीले किचेर मरिसकेको मान्छे म पहिले नै गिरिराज परिक्रमा गर्न जाँदाखेरि मैले सोचेको थिइनँ, मैले के मेरो दिमागमा मरेँ भन्ने आएन क्या।
भने अब मरेँ भन्ने सोच्नु भएको थियो। अँ,
अब म त्यो गाडीबाट भागेको बाँच्नलाई अर्को गाडी ट्रक उताबाट आइदिरहेछ भने म ठ्याक्क मुनि परेँ। मेरै आत्मा के थाहा अर्को शरीर लिएर फेरि यो धरतीमा जन्मेर गर्दैला।
फेरि भनेपछि पुनर्जन्म लिएर भए पनि तपाईँ यो गुरुकुल खोलेरै छोड्नुहुन्छ।
इच्छा गुरुकुल मात्रै नभनौँ, हिन्दू बौद्ध किराँतको एक छत्र एकै ठाउँमा राखेर मर्ने इच्छा पूर्ण गरेरै छोड्छु। 50 वर्षको म उमेर हुन्जेलसम्म नेपालमा सकिनँ भने
होइन, इन्डियामा गएर इन्डियामै त गुरुकुल खोल्नुहुन्छ कि नेपालमा खोल्नु?
म इन्डियामा खोल्छु। किन नेपालमा मैले गर्न खोज्दाखेरि नेपालीले साथ दिँदैनन्, नेपाल सरकारले साथ दिँदैन। जग्गा दिनुभएको थियो एकजना बुवाले, एउटा लफडा गरिदियो, एउटा जोगीले लफडा गरिदियो मलाई।
तपाईँ आफ्नो पूर्वजन्ममा के हुनुहुन्थ्यो पत्ता लगाउनु भएको छ?
म पूर्वजन्म मैले पत्ता लगाउन सक्दिनँ, मसँग त्यो साधना, त्यो ध्यान, त्यो लेभल पुगिसकेको छुइनँ,
त्यो लेभलको साधना। किनभने हामीलाई बाल्यकालको कुरा त अहिले थाहा हुँदैन सबै।
हुँदैन।
अनि तपाईँ अब युवा अवस्थामा हुनुहुन्छ, अब धेरैजना शुभचिन्तक पनि हुनुहुन्छ, विवाह कहिले हुने योग छ त
गुरुहरू राखेका छन् विवाह हुने यो समय हो।
अहिले?
यो मेरो अस्ति अनि त्यो भण्डाराले असर गर्दो रहेछ, त्यहाँको पानी खारो पानी आउँछ, त्यसले मलाई 12.5 मलाई चाहिँ त्यतिखेर जेन्डिस बनाइदियो। अनि म जेन्डिसको उपचार गर्न आएर नेपालमा 6 महिना बसेको होइन।
ए ए हजुर,
त्यतिखेर मेरै दाइले, मेरो बुवाले, आमाले, हजुरआमाले एकदम मलाई धेरै माया गर्ने भएको कारणले म बाँचेँ। हस्पिटल लिएर जानुभयो।
झापामा जन्मिनु भएको मान्छे, झापामै बाल्यकाल बित्यो कि इलाम र झापाको सीमा नै छ तपाईँको घर त?
बुधबारे
बुधबारे है, त्यहाँ जन्मिनु भएको मान्छे, मातापिता अहिले झापामै हुनुहुन्छ पनि हुनुहुन्छ।
हुनुहुन्छ, हजुरबा हजुरआमा पनि हुनुहुन्छ।
तपाईँको बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
बाल्यकाल भनेको गरिबीको रेखामुनि जन्मिसकेपछि बाल्यकाल धेरै गाह्रो नै हुन्छ।
तपाईँ गरिब परिवारमा जन्मिनु भयो है?
जन्मेकै हो, गरिबलाई गरिबै भन्नुपर्छ, धनी भन्नै मिल्दैन होइन।
मिल्दैन।
राजा महेन्द्रले मेरो हजुरबालाई त्यो मोहिनी हकबाट जग्गा दिलाइदिएको कारणले गर्दाखेरि चाहिँ मेरो हजुरबा 10-12 कट्ठा जग्गा राजाले दिएको कारणले गर्दाखेरि मालिक हुनुभयो
मालिक हुनुभयो, 10-12 कट्ठा जग्गाको मालिक हुनुभयो। र
10देखि 12 कट्ठा जग्गा। त्यही भएर मेरो हजुरबाको बुवा भनेको चाहिँ राजा महेन्द्र हो, किनकि अंश दिएर राख्नुभएको थियो क्या। त्यही भएर मेरो हजुरआमाले मलाई जहिले भन्नुहुन्छ एउटै प्रश्न, जे कुरोको विरोध गरे पनि बाउको विरोध कहिले नगर्नु, तेरो बुवा हजुरबुवाको पनि बुवा भनेको राजा महेन्द्र हो, किनकि राजा महेन्द्र थिएनन् भने आज हामी सुकुम्बासी हुन्थ्यौँ, हाम्रो घर जग्गा जमिन केही पनि हुँदैन थियो भन्नुभएको थियो क्या। त्यही भएर म राजाको विरोध, राजा महेन्द्रको विरोध कहिले गर्दिनँ। मैले जहिले फोटो सजाएर राख्छु, मेरो हजुरबाको बुवा हो उहाँ, राजा आफ्नो ठाउँमा होला, किनकि जसले संरक्षण गरेर होइन गरिब दुखीलाई जग्गा दिएर एउटा बाँच्ने अधिकार प्राप्त गराइदियो, त्यो भगवानै हो नि त हाम्रो लागि।
यो कुरा त पहिलोचोटि भन्नुभयो यहाँले मिडियामा है।
हो।
अनि तपाईँ अब परिवारको कान्छो छोरो है, कतिजना दाजुभाइ दिदीबहिनी त्यो पनि भनिदिनु न।
कान्छो छोरो, दाजु एकजना, दिदीहरू दुईजना, कान्छो।
तपाईँ सबसे कान्छो है। अनि जन्मिँदा गरिबी नै थियो
जन्मिँदा गरिबी नै थियो नि,
तपाईँ जन्मिँदासम्म पनि?
हिजो अस्तिसम्म थियो, हिजो अस्तिसम्म थियो भन्नाले दाइले विदेशमा गएर अलिकति दुःख गरेको कारणले गर्दाखेरि सुखी भएको।
त्यो म त्यो आउँछु। अलिकति सुखी हुनुभयो होइन?
यदि विदेशमा जाने सिस्टम थिएन भने यतिखेरसम्म गरिबी नै हुन्थ्यो।
त्यसले राहत दिएको हो, त्यसले राहत दिएको दाइ विदेश गएर होइन?
अहिले त मैले कमाएको छैन भने तपाईँलाई थाहा होइन, दाइ अहिले पनि विदेशमै हुनुहुन्छ।
ओहो हो। अनि तपाईँको बाल्यकाल चाहिँ कसरी सम्झिनुहुन्छ त? के के गर्नुहुन्थ्यो सानोमा?
बाल्यकाल स्कुल पढिन्थ्यो, स्कुलमा म बच्चैदेखि अलिकति कडा स्वभाव, मलाई अत्याचार मन पर्दैन।
अह अह
स्कुलमा त्यस्तै लफडा भयो, सिधा खुलेरै भन्नुपर्छ नि त, यो तपाईँले सोधेको पर्सनल कुरा नि बाहिर निकालिदिन्छु मैले।
भन्नुहोस् न।
स्कुलमा अब सरहरूको नाम लिनु राम्रो हुँदैन, केही घटना घट्यो, त्यो घटना मलाई चित्त बुझेन।
हुँदैन हुँदैन।
स्कुलभित्र त्यस्तो गतिविधि देखिसकेपछि मलाई स्कुल पढ्न मन लागेन र म संस्कृत पढ्न होमिएको
ए, कतिमा पढ्दाखेरि स्कुल छोडिदिनु भयो?
7 कक्षामा पढ्दा।
ए, 7मा पढेपछि अलिक धेरै बुझिन्छ नि त है।
अनि गतिविधि गलत देखिसकेपछि मैले पढ्ने इच्छा गरिनँ स्कुल। सरहरूको नजरमा म अलिक छुच्चो भइदिएँ, किनकि सरहरूलाई प्रश्न चिन्ह खडा गराउन सक्ने क्षमताको मान्छे त्यतिखेरै थिएँ म, होइन? गलतलाई गलत भन्नुपर्छ, या सर हुन् या जोसुकै होस् क्या, सरलाई गलतलाई गलत भन्नुपर्छ।
चाहे आमा बाउ किन नहोस्, गलतलाई चाहिँ गलत भन्नुपर्छ।
यदि मैले गलत गर्दैछु भने तैँले गलत गर्दैछस् भनेर मलाई पनि औँला उठाउनुपर्छ नि त, होइन? त्यही भएर म स्कुलबाट निस्केँ। म स्कुलबाट निस्किसकेपछि म साधुटार भन्ने गुरुकुल छ, शङ्कराचार्य वेद वेदान्त संस्कृत पाठशाला, त्यहाँ गएँ। सानो थिएँ, बच्चै थिएँ, मलाई पनि थाहा छैन अहिलेसम्म, तपाईँले भेट्दै म सानो थिएँ, होइन?
सानो मैले देख्दै भेट्दै सानै भेटेको हो।
त्यहाँ पढियो 3 वर्ष। त्यहाँ पढिसकेपछि मेरो भिनाजु र दिदी काठमाडौँ बस्नुहुन्थ्यो। 2066-67 सालतिरको कुरो गरिदिँदैछु मैले तपाईँलाई। 66-67 सालमा म धेरै नै सानो उमेरको मान्छे हो। अलिअलि संस्कृत पढाएको थिएँ। काठमाडौँमा आऊ भन्नुभयो भिनाजुले, बोलाउनु भयो। म यहाँ उच्च शिक्षाको लागि भनेर दरबार संस्कृत मावि दरबार हाई स्कुलमा पढेँ। त्यहाँ 2 वर्ष लगायत त्यहाँ पढेँ।
ए, काठमाडौँमै पढाइ भयो है पहिला नै।
त्यहाँ पढेपछि मेरो माइन्डमा के आयो भने नेपालमा बसेर पढ्दाखेरि आर्थिक स्थितिको चपेटा, मसँग पैसा हुँदैन थियो, भिनाजुहरूलाई कति माग्ने, माग्न पनि गाह्रो, दिदी भिनाजुसँग बसेर पढिन्थ्यो नि त, गाह्रै हुन्छ नि त, होइन? धेरै गाह्रो हुन्छ क्या। अनि मेरो सोचमा के आयो भनेदेखि वृन्दावन जाउँ कि जस्तो लाग्यो। अनि काठमाडौँ मैले छोडेँ। काठमाडौँ छोडिसकेपछि म यहाँबाट गएँ, गाउँ गएँ। फेरि गाउँ गइसकेपछि मेरो मामाको घरमा पुराण थियो, मेरो ताईले पुराण लाउनु भएको थियो। त्यहाँ मलाई निमन्त्रणा थियो मामाको घरमा पुराण। म रुद्री चण्डी वेद मजाले पाठ गर्थेँ पहिले।
ए।
मलाई रुद्री हेर्नु पर्दैन थियो, चण्डी पुस्तक नहेरिकन पाठ गर्न सक्थेँ क्या म त्यतिखेर, मजाले पाठ गरिन्थ्यो। बोलाउनु भयो, म गएँ। गइसकेपछि त्यहाँ पुराण भन्न आउने गुरुजीले मलाई के भन्नुभयो भने, तिमी राम्रो मान्छे छौ, सानै छौ, वृन्दावनमा गएर 5 वर्ष बस्यो भने कथा गर्न सक्छौ भनेर मेरो यो अर्ध दिमागमा घुसाइदिनु भयो अर्कै ज्ञान, होइन? त्यहाँबाट अनि म वृन्दावन जाने भनेर सिस्टम मिलाएँ। त्यो सिस्टम मिलाउन्जेलसम्ममा त्यो सप्तऋषि गुरुकुल भन्ने छ झापामा, त्यहाँ फेरि अध्ययन गरेँ मैले। त्यहाँ संस्कृत सम्भाषण भाषाको एकदम राम्रो क्लास हुन्छ त्यो स्कुलमा, गुरुकुलमा। त्यो गुरुकुलमा म पढेँ। त्यहाँ पढ्दै गर्दा अनि फेरि मलाई भाषा अलिकति ज्ञान लिन मन लागेर 6-7 महिना त्यहाँ अल्मलिएँ। त्यस पछाडि पुनश्च म वृन्दावन गएँ, होइन? अनि वृन्दावन गइसकेपछि 7 वर्ष पुरापुरी 7 वर्षको आसपास घर आउँदै जाँदै गरियो। कोरोना कालमा कोरोना आयो। अनि म काठमाडौँमा थिइनँ।
कोरोना आउँदा पनि युवा हुनुभएको थिएन? ए, ऊ त्यही हुनु,
पहिलो कोरोना कालमा म नेपालमा छँदै थिइनँ, अलिअलि छोएको थियो।
तर युवा अवस्था छोइसकेको थियो तपाईँलाई। अलिअलि।
त्यतिखेर एकजना हुनुहुन्थ्यो हाम्रो बाबा, नारायण दास नागा बाबा भन्ने, वृन्दावनमा।
हजुर हजुर।
उहाँको बुलेटको पछाडि चढेर चना मुरै किन्दै वृन्दावनमा अलपत्र परेका विद्यार्थी जति पनि कोरोना कालमा खान नपाएर अप्ठ्यारो परेका विद्यार्थीलाई बाबा र मैले चामल बाँड्ने भनेर मलाई बाबाले गर्नुहुन्थ्यो, म बाबालाई सहयोग गर्थेँ। बाबाकै पेरडा पनि अरूलाई खुवाउनुपर्छ भन्ने चाहिँ फेरि। अनि मेरो हजुरआमा हाम्रो पुस्ता नै जग्गा किन्ने पैसाले अरूलाई चाम्रे किनेर चाम्रे बनाएर खुवाउने पुस्ता हो मेरो चाहिँ। मेरो कुल त्यस्तो कुल हो। त्यही भएर म खाना बाँड्नलाई सबैभन्दा छिटो रुचाउँछु।
हो
बाटामा हिँड्ने मान्छे भोकै छैन भने ल्याएर खुवाउँछु।
हो हो हो।
मलाई यो इच्छा जागृत छ, किनकि मेरो शरीरमै त्यो रगत छ क्या।
अब तपाईँ त्यस्तो खालको बालक होइन, जो चाहिँ अरूलाई खुवाउन एकदम रुचाउने बालक।
म अहिले रुचाउँदिनँ। मेरो हजुरआमाले पनि अहिले पनि बाटामा, मेरो हजुरआमा 85-86 वर्षको हुनुभयो, हजुरबा 97 वर्षको हुनुभयो, 97को, 100 वर्ष पुग्न 3 वर्षको हुनुहुन्छ। अहिले पनि गाई पाल्नु भएको छ, मोही गाईको मोही गाउँभरि बाँडेर मात्रै खानुहुन्छ, नभए गाउँमा गएर बुद्धा हुन्छ। भन्नुको मतलब हजुरआमा दानी मान्छे हो, हजुरबा पनि दानी हो। त्यो गुण मेरो शरीरमा पनि छ, त्यही गुण हो यो।
अब तपाईँ ब्राह्मण पुत्र, अनि त्यो बेलामा तपाईँ जन्मेपछि ज्योतिषी देखाउने, तिम्रो छोरा यस्तो बन्छ भन्ने, त्यस्तो कहिले बाले गर्नुभयो कि भएन?
मैले सुनेको तपाईँलाई नामै बताइदिन्छु, हाम्रो मुक्तिनाथ गुरुजी हुनुहुन्छ नि सुवेदी, उहाँको बुवाले चाहिँ मेरो जन्मिनुभन्दा अगाडि चिना बनाइदिएको भनेर अस्ति मलाई काकाले सुनाइदिनु भएको होइन, अगाडि नि यो दिन जन्मिन्छ भनेर चिनै यहाँ
त्यस्तो हुन्छ क्या? ए ए हजुर, जन्मिनु अगाडि। ए, तपाईँ चाहिँ उसमै जन्मिनुहुन्छ, तपाईँ त शिवरात्रिमा जन्मिनु भएको हो नि त।
शिवरात्रिमा जन्मेको, त्यो भनेको भनेर मैले काकाकै मुखबाट सुने अस्ति भर्खर। किनकि काका त अब हामी जन्मिनुभन्दा अगाडिदेखि पण्डित यहाँ पेसा हो नि त। अनि मलाई भनिसकेपछि मै चकित भएको थिएँ होइन।
ए है।
अनि यो असम्भव त हुँदैन, सम्भवै हो। मेरो कुलमा ज्योतिषी हाम्रो वंशभरिमा कोही न कोही थिए क्या पहिलेदेखि।
ए, भनेपछि अगाडि नै थाहा थियो कि छोरा यस्तो बन्दैछ भनेर बुवालाई थाहा थियो।
अनि मैले ज्योतिष चाहिँ, ज्योतिषको कुरा आउँछ नि त, कहाँ पढिस् भन्ने, मलाई सबैभन्दा माया गर्ने काशीनाथ भट्टराई अहिले बितेर जानुभयो।
उहाँलाई भेट्न भनेर गएको दिन उहाँ मृत्यु भयो क्या उहाँको। यहाँबाट म बिरामी हुनुहुन्छ भनेर बिहान यहाँबाट गएँ, म पुग्दा नपुग्दा उहाँको मृत्यु भयो।
ओ।
मैले उहाँको भौतिक त्यो जुन शरीर छ उहाँ खोलामा लगेपछि मात्रै भेटेँ।
ए।
मलाई काशीनाथ भट्टराईले पढाउनु भएको हो, सबै गाउँका मान्छेलाई थाहा छ ज्योतिष पढाउनु भएको है।
ए हजुर, पक्नु पक्नु, म युवा ऊ सकिएकै छैन क्या तपाईँको बाल्यकाल। जस्तै अगाडि नै तपाईँको कुण्डली बन्यो जन्मिनुभन्दा अगाडि नै।
त्यो भनेको हो मलाई काकाले।
अनि सुन्नु न, अनि तपाईँ चाहिँ कस्तो बालक हुन्छ के हुन्छ भनेर बाले तपाईँलाई भन्नुभयो होला, बाबु यसो गर भन्नुभयो होला, बाबा तपाईँको बाले चाहिँ यसो गर भन्नु कि भएन हजुरबाले?
अब त्यो हजुरबा त्यो उहाँ जसले बनाइदिनु थियो उहाँसँग मेरो भेटै भएन, किनकि अब हामी बच्चा थियौँ, बितिहाल्नुभयो। उहाँले बनाएका चिनाहरू अहिले पनि धेरै मान्छेको छ ताप्लेजुङतिर।
तपाईँको बुवा अनि हजुरबाले चाहिँ तपाईँलाई यसो बन भनेर कहिले भन्नुभयो कि भएन बाल्यकालमा?
म मेरो इच्छाले हिँड्ने मान्छे हो जहिले पनि।
कसैको कुरै नसुन्ने। खास उहाँहरूले केही भन्नुभएको थियो?
किन गरिब परिवारमा जन्मेपछि के हुन्छ भने नि, बुवा आमालाई पैसा मागेर पढ्नु लाज मर्दो हो। बिचरा बा आमाले छोराहरूलाई खाना खुवाउन् कि पढाउन्, होइन, पेट भरिदिउन् कि पढाउन् कि लुगा लगाइदिउन् कि, त्यो गरिब कुलमा जन्मेपछि धेरै विघ्न बाधा आउँछ, होइन।
जस तपाईँले धेरै सहेर आज खगेन्द्र पोखरेल हुनुभएको हो।
त्यो कुराहरू छ आफ्नो पीडामा छ। मैले झापा जिल्लाको हरेक घरको मान्छेको घरको अन्न खाएको छु होला क्या। यो कहानी चाहिँ मैले खोलिनँ।
हजुर।
प्रत्येक घरको अन्न अब कसरी भन्नुहुन्छ भने कुनै दिन आउला म भनिदिउँला, अहिले पुरै खोलिनँ, यो मिल्दैन पनि खोल्न अलिकति कुराहरू, होइन। मैले चाहिँ झापा जिल्लाको चाहिँ प्रत्येक घरको चामल मेरो पेटमा परेको हुनसक्छ मेरो हजुरबाको कारणले, बुझ्नुभयो नि, यो कुरा हो। अरू कुरा भन्दा अब के भन्नु र, यस्तै हो,
बाल्यकाल भनेको तपाईँको समग्रमा यसरी नै बित्यो है।
यसरी नै बित्यो। अनि 2077-78 सालतिर होला, होइन, त्यतिखेर कोरोना भइसकेपछि चाहिँ बाबाले ल भन्नुभयो, अनि हामी अन्नसन्न बाँडिन्थ्यो।
अब युवा
त्यतिखेर बाबाले भन्नुभयो 18 जना विद्यार्थी छन् लिएर जाऊ भन्नुभयो नेपाल। कोरोना कालमा गाडी रिजर्भ गरेर बाबाले ठुलो योगदान गर्नुभएको छ। म त्यही भएर नारायणदास नागा बाबालाई चाहिँ जहिले शिरमा राखेर हिँड्छु। उहाँ जतिको राम्रो व्यक्ति वृन्दावनमा मैले कोही भेटिनँ। उहाँ हुन त उहाँको छत्र छायामा हामी बस्यौँ, तर उहाँले एकदम धेरै थियो। अनि त्यतिखेर मैले कोरोना कालमा ल्याएँ विद्यार्थीहरू, केही मात्रामा आए हामीसँग। मैले ल्याएको त के भन्नु, अलिअलि पैसा उठायौँ, अलिअलि यताउता गरेर आयौँ। आइसके पछाडि क्वारेन्टाइन केही बस्ने थियो, त्यो सिस्टममा बसिसकेपछि मैले त्यहाँ योगाहरू सिकाइदिन्थेँ बिहान। म बसेको हो नि त, योगा सोगा ध्यान स्यान गर्नुपर्छ भनेर एउटा नाचेको भिडियो पनि भाइरल बनाइदिएको थिएँ। त्यो समयमा भाइरल भएको थियो क्या त्यो त्यतिखेर क्वारेन्टाइनमा त्यो एउटा दाइले खिचेको भिडियो अहिले पनि होला अरे।
हजुर, राम्रो नाच्नु पनि हुन्छ नि त तपाईँ।
म नाच्नलाई इस्कोन मन्दिरले वृन्दावनको इस्कोन मन्दिरले सिकाएको मलाई नाच्न। म 4 बजी बिहान इस्कोन मन्दिरमा पुग्थेँ, त्यहाँ आरतीमा नाच्न मजा आउँथ्यो र वृन्दावन बस्दाखेरि। तर म मान्न चाहिँ शिवजीलाई पनि मान्थेँ, जान चाहिँ जान्थेँ कृष्णको दरबारमा, किन त्यहीँ हुर्क्यौँ त्यहीँ बस्यौँ होइन। 7-8 वर्ष त्यहाँ बसेँ म।
7-8 वर्ष बस्नुभयो है?
77 सालमा म आएँ, 77 साल कि 78 सालसम्म तपाईँसँग भेट भयो।
हो हो हो।
अनि त्यस पछाडि तपाईँले ल आउनु काठमाडौँ नि बसौँ भन्नुभयो र आइयो। मेरो उद्देश्य काठमाडौँ बस्नु थिएन, किनकि मेरा माडवारी भक्तजन अहिले पनि छन्, सिलगढीदेखि लिएर धेरै ठाउँमा छन्, गुजरातदेखि लिएर सबै छन्।
भन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो।
मैले बस्न खान सबै व्यवस्था भयो। एउटा मेरो गुजरातमा माडवारी भक्त हुनुहुन्छ उहाँ अग्रवाल, उहाँले मसँग म बच्चै हुँदा केही मसँग सल्लाह लिनुभएको थियो चिनाइ हेर्दाखेरि, र त्यही सल्लाहबाट उहाँ करोडपति हुनुभयो र मलाई उहाँले गाडीदेखि लिएर बस्ने सबै व्यवस्था, अहिले पनि म गुजरात गएँ भने मलाई बस्ने व्यवस्था सबै पनि हुन्छ, खाना बस्न सबै छ, सिस्टम जम्मै दिनुभएको छ, घरै दिएको पनि मैले हुँदैन भनेर नेपाल आएको हो नि त। अहिले पनि जानु भने मलाई आपत्ति छैन त्यो, होइन।
बस्तीमा।
यो कुरो किन कर्म गरेपछि फलको आश किन गर्नु र, आफै फल आउने हो। यही अहिलेसम्म अब काठमाडौँमै छौँ, काठमाडौँमा आइयो, आइसकेपछि यो धेरै भक्तजनहरूमा मलाई ठिक लागेन।
कस्तो लाग्यो त यो काठमाडौँ खाल्डो?
काठमाडौँ ठिक हो, यो नेपालका जनता ठिक छैन।
अब के गर्नुहुन्छ, भारत जानुहुन्छ त?
मेरो दिमागमा कति कति बेला के लाग्छ भने मैले उद्देश्य पुरा गर्न सकिनँ भने नेपालमा सकिनँ भने इन्डियामा गर्छु। इन्डियामा पनि मेरो छ नि त ठाउँ, इन्डिया पनि ठाउँ बनाएर आएको छु क्या मैले, अहिले पनि छ इन्डियामा ठाउँ मेरो।
छ। अनि तपाईँले चाहिँ अब वृन्दावन भन्छ होइन, त्यसलाई साइलेन्ट गर्नु न। वृन्दावन बस्दाखेरि चाहिँ केही अप्ठ्यारो साह्रो भोग्नु परेन?
जेन्डिस भयो मलाई।
ए जन्डिस भयो के खानेकुराले कि के भएर भएछ?
त्यहाँनिर चाहिँ कस्तो हुन्थ्यो भने अब एउटा कुरो बताइदिन्छु, गाउँमा हाम्रो त अब बच्चामा त के हुन्छ भने नि सबैको स्वभावै यही हो, गरिब कुलमा जन्मेको मान्छेलाई थाहा हुन्छ क्या मिठो भेट्यो भने कति खान्छ भनेर होइन। वृन्दावनमा भण्डारा हुन्थ्यो, चाहिने भन्दा धेरै भण्डारामा पुग्थ्यो हेर्नु होइन, मिठो मिठो खाइन्थ्यो। अनि त्यो भण्डाराले असर गर्दो रहेछ, त्यहाँको पानी खार पानी आउँछ, त्यसले मलाई 12.5 मलाई चाहिँ त्यतिखेर जेन्डिस बनाइदियो। म जेन्डिसको उपचार गर्न आएर नेपालमा 6 महिना बसेको होइन।
ए ए हजुर।
त्यतिखेर मेरै दाइले, मेरो बुवाले, आमाले, हजुरआमाले एकदम मलाई धेरै माया गर्ने भएको कारणले म बाँचेँ। हस्पिटल लिएर जानुभयो, बिर्ता सिटी हस्पिटलमा बसेँ होइन, उपचार गरेँ, ठिक भएँ, फेरि गएँ, नजा भन्दा भन्दै गएँ फेरि पनि।
अनि उपचार गर्नुभयो तपाईँले होइन? भनेपछि अब अहिले त अनलाइन सिकेर कति छिटै ज्योतिषी हुने प्रचलन छ नि त युवा अवस्थामा।
यो ज्योतिष मैले कसरी पढेको म तपाईँलाई भनिदिन्छु। मैले ज्योतिष काशीनाथ भट्टराईसँग बच्चामै साइकल चढेर पढेको, अहिले पनि मैले ज्योतिष पढेको सबै गाउँका मान्छेलाई थाहा छ त्यतिखेर होइन। अब ज्योतिषको सर्टिफिकेट मसँग छैन, किन मैले ज्योतिष विषय लिएर फेरि पढिनँ क्या, मैले साहित्य लिएर पढेँ।
ए किन साहित्य लिनुभयो?
मलाई ज्योतिष किन आउँथ्यो, आउने कुरालाई फेरि किन प्रमाणित गर्न जरुरी छ र यहाँ होइन?
अह अह अह।
कागजको खोस्टो मात्रै ठुलो कुरो होइन होइन भनेर साहित्य लिएर पढेको।
ए भनेपछि तपाईँले वृन्दावनमा साहित्य लिएर पढ्नुभयो, तर
+2 सके छोड्दै पढ, अहिलेसम्म फेरि +2 देखि माथि उक्लेको छुइनँ।
ज्योतिषी पनि पढ्नु भयो होइन? कथा सथा केही?
ज्योतिष पढेँ, गुरुजीसँग पढेँ, गएर सर्टिफिकेटको लागि भनेर ज्योतिष पढिनँ।
उम्, उम्,
न नेपाल ज्योतिष परिषदले मलाई एकपल्ट झापामा दिएको थियो एउटा सम्मान
उम्, उम्, उम्,
होइन, त्यतिखेर त्यहाँ केही हुँदा। त्यस पछाडि भारतको धेरैवटा ज्योतिष सम्मेलनहरूमा पनि म गएको प्रमाण मसँग छ।
उम्,
म जान्थेँ क्या, त्यस्तो मलाई लग्थेँ साथीभाइहरू, मेरो नेपालीभन्दा इन्डियन साथीहरू धेरै थिए।
उम्।
म पहिलेदेखि नै गुपचुप मान्छे हो।
अनि कथाहरू चाहिँ कहाँ सिक्नुभयो?
म भागवत कथा पनि वृन्दावनमै सिकेँ।
ए।
मैले कथा गरेको एउटा दुईवटा गरेँ होला, 3-4वटा। म धेरै कथा गर्न चाहन्न, किनकि कथा भनिसकेपछि परिवर्तन आउन जरुरी छ।
उम्,
मैले नेपालमा कथा गरेर केही हुनेवाला छैन, कोही परिवर्तन पनि हुँदैन। मेरो सिद्धान्तै हो, परिवर्तन हुन नचाहने, हुनै चाहँदैनन् भने मैले कथा गरेर परिवर्तन गराएर पनि हुँदैन।
उम्,
किन नेपालको चेतना स्तर यति कमजोर छ कि यहाँ मैले राम्रो कथा गरेँ भने पनि त्यो कुरा श्रवण गर्छन् कि गर्दैनन्, सुन्ने मान्छेले राम्रो सुनिदियो भने गर्छु। अहिले पनि मलाई धेरै ठाउँबाट कथा गरिदिनु भनेर आउनुहुन्छ होइन, तर मेरो एउटै मात्रै उद्देश्य के छ भने कथा त गर्ने, तर कथाको भाव बुझ्ने मान्छे नेपालमा को छ भन्ने प्रश्न।
उम्, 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 उम्।
त्यही भएर म कथै गर्दिनँ, फेरि आउँदैन भन्ने कुरो होला। मैले तपाईँसँगै हुँदा पनि 3वटा कथा त हामीले गरिसकेको, पशुपतिमा म आफैले पनि वाचन गरेको थिएँ एउटा होइन, अरू अरू ठुल्ठुलो यो के अरे एउटा पश्चिममा गरेका थियौँ हामीले, एउटा यो ओखलढुङ्गामा गरेको थिएँ मैले।
हो हो। उम्,
मेरो नेतृत्वमा 5-7वटा कथा भए। म बच्चै सानै उमेरमै कथा गरेको हो मैले गर्न चाहिँ। त्यतिखेर चाहिँ म जान्दिनँ थिएँ त्यति धेरै, अरूको लैलैमा लाएर कथा गरिदिएको मैले, सिधै कुरो गर्नुपर्दा। तर त्यसरी हुँदैन रहेछ भनेर बच्चामै मैले त्यो छोडेर फेरि अझै धेरै ठुलो अध्ययन गरेर गरेको छु।
उम्।
कथा गरियो केही मात्रा,
तपाईँ सबैको कुण्डली हेर्नुहुन्छ, तपाईँले आफ्नो चाहिँ हेर्नु भएको छ कि छैन?
हेरिन्छ आफ्नो पनि, हेर्नु हुँदैन भन्ने रहेछ, जसको पनि कुण्डली हेर्न खोज्न मिल्दैन, अनुसन्धान ग्रहको अनुसन्धान गर्न मिल्दैन।
आफ्नो हेर्नुहुन्छ, हेर्न मिल्छ है? यो चाहिँ भ्रम हो है। अँ त नि के छ त तपाईँको चाहिँ?
र अहिले मेरो ग्रह अलिकति सङ्कट चलिरहेको छ सिधा। अस्ति ग्रह जाप पनि गरेँ, आफै गर्ने म त होइन, गुरुहरू राखेका छन् यत्र।
आफै गर्ने। अनि तपाईँ अब युवा अवस्थामा हुनुहुन्छ, अब धेरैजना शुभचिन्तक पनि हुनुहुन्छ, विवाह कहिले हुने योग छ त
विवाह हुने यो समय हो, यो मेरो अस्ति चलेको छ 2082 साल माघको 13 गतेदेखि ग्रह गोचरमा विवाहको योग बनिएको छ।
अहिले? उहुँ,
अब तपाईँको ठ्याक्कै यो कार्तिक 27 गतेदेखि उता कता कता विवाह गर्ने भन्छ ग्रहले, तर हामीसँग सुहाउने केटी भेटिनु पर्यो नि त। यहाँ त केटी भेट्न गाह्रो छ।
उम्। तर कतिले छोरी दिन्छु भनेर भनिरहेको हुन्छ नि त त्यो मेसेजतिर।
खै दिन्छु भन्दै म लिन जानु, त्यो त सुहाउँदैन नि त।
त्यहाँ आउनु पर्यो कि के गर्नु पर्यो त?
हो, आउनु पनि परेन।
छोरी दिनेले के गर्नु पर्यो?
नै मलाई मेरो यति ठुलो उद्देश्य छ, उद्देश्यमा साथ दिने मान्छेले मसँग बिहा गर्ने हो।
अँ,
दुःख सङ्घर्ष सबै भोग्नुपर्छ, कहिले खाली पेट सुत्नु पर्ला, सबै भोग्न सक्नु पर्यो नि त।
उहुँ,
किनकि मर्नु मेरो लागि क्या, जन्मिनु मर्नु सामान्य कुरा हो, तर त्यो बिचको समयमा गर्नु उपलब्धि सबैभन्दा ठुलो कुरो हो।
उहुँ।
आफ्नो लागि होइन, समाजलाई केही एउटा नयाँ चिज दिएर जाउँ भनेर हिन्दू बौद्ध किराँत गुरुकुलसहित हामीले थोरै एउटा अभियान चालेको छौँ। यो अहिले सकिएन भनेदेखि मैले भने नेपालमा सकिएन, इन्डियामा गएर भने गरेर पूर्ण गरेरै छोड्छु। 50 वर्षको म उमेर हुन्जेलसम्म नेपालमा सकिनँ भने
होइन, इन्डियामा गएर इन्डियामै त्यो गुरुकुल खोल्नुहुन्छ कि नेपालमा खोल्नु?
म इन्डियामा खोल्छु। किन नेपालमा मैले गर्न खोज्दाखेरि नेपालीले साथ दिँदैनन्, नेपाल सरकारले साथ दिँदैन। जग्गा दिनुभएको थियो एकजना बुवाले, एउटा लफडा गरिदियो, एउटा जोगीले लफडा गरिदियो मलाई।
है
नेपालमा त जोगीहरू पनि बडो वितण्डका छन्, त्यही भएर काम राम्रो गर्न दिँदैनन् भनेदेखि नेपालमै गर्नुपर्छ भन्ने छ।
है।
र मेरो उद्देश्य इन्डियामा गरिदिन्छु, किन मेरो छन् नि त भक्तजन, मेरो मैले बनाएका भक्तजन छैनन् र मैले रोडबाट करोडपति बनाएका भक्तजन छन्।
इन्डियामा राम्रो गर्न दिन्छन्? दिन्छन्?
मेरो उद्देश्य के हो, मैले नेपालमा अहिले पनि सोध्नु, मेरो दाईहरू हुनुहुन्छ 5 जना, मैले बनाउन खोजेको हाम्रो सुजन श्री गौतम दाई, यो भिडियो हेर्नु भने उहाँले आफै आएर मिडियामा कुनै दिन भनिदिन्छ, दाईलाई मैले करोडपति बनाउने एउटै मात्र कुण्डली देखेर दाईलाई यति सम्हालेर राखिरहेको छु, दाईलाई बनाएको छु। दाईले त्यही भएर 5,000 10,000वटा ब्याग बाँड्छु है दाई भन्दा दाईले आफ्नै कम्पनीबाट दिनुहुन्छ, किन मैले दाईलाई हेल्प गरिरहेको छु। मैले यस्ता युवा मान्छेहरू जो बिजनेस गर्न चाहन्छन् नि, उनीहरूलाई मैले एक रुपियाँ पैसा लिएको छैन, तर म बनाउँछु, किनकि यिनीहरू बनाइयो भने मेरो आश्रम आफै बनेन।
पक्कै पनि।
ल 10 जना मान्छे नेपालको टप धनी निकालेँ अब 10 वर्षभित्रमा भने, व्यापार बिजनेस गराएर उठाउन सकेँ भने उनीहरूले मेरो आश्रम बनाउँदैनन् र बनाइहाल्छ नि।
अफकोर्स।
हामी चाहिँ स्वार्थी भयौँ नि त ज्योतिषी, पहिले उनीहरूलाई राम्रो बनाइदिउँ न, आफै बनिँदै जान्छ सबै। मेरो अहिले भक्तजनहरू अस्ट्रेलिया, अमेरिका, क्यानाडा सबैतिर छरिनु भएको छ। मैले हात गुहार गरेँ भने अलिअलि पैसा दिनुहुन्छ, तर म गर्दिनँ गुहार, किनभने उहाँहरूले यो उद्देश्य राम्रो छ भनेर जानेर दिने हो। तर मैले अहिले दिन आउनेलाई पनि मैले पैसा लिन्न। हिजो मात्रै एकजनालाई मैले, ठुलै मान्छे हो नेपालको, भर्खर विदेशमा ठुलो कम्पनी चलाएर बस्नुहुन्छ, उहाँ आउनुभएको थियो, मलाई भेट्नुभयो, तपाईँलाई के आवश्यकता छ भन्नुभयो, बाइकमा हिँड्नुहुँदो रहेछ, गाडी किनिदिन्छु भन्नुभयो, मैले पर्दैन। मैले किन पर्दैन भने मलाई आवश्यक छैन क्या। अब किन आवश्यक छैन? मैले पहिले अलिकति जग्गा भेटौँ न, जग्गा ठाउँ भेटिसकेपछि अनि मैले त्यो जग्गामा माग्ने हो नि त संरचना बनाउनको लागि त। अहिले मलाई केही किनिदिन्छु भन्नु त त्यो त केही सीमित समयको लागि मात्रै रहन्छ क्या। तर मैले जग्गा भेटिसकेपछि लु 10वटै इँटा भए पनि हजुरले दिनु पर्यो, एक बोरा सिमेन्टै भए पनि दिनु पर्यो, यसो यसो गर्दैछौँ भनेर मैले भिख मागिसक्नुमा, भिक्षा माग्ने बित्तिकै उहाँहरूले त मलाई ल भनेर दिनुहुन्छ नि त। अहिले 5-10 हजारको सम्बन्ध राम्रो होइन क्या। भोलि मेरो उद्देश्यमा सपोर्ट गर्ने मान्छेहरू मैले अहिलेदेखि नै बनाउने हो नि त। त्यही भएर म एक्स्ट्रा प्रकारको ज्योतिषी हो। फेरि मैले पैसाभन्दा ठुलो कुरो के मान्छे बनाउन सोचेको छु। पहिले मान्छे बनाऊँ, हो पैसा चाहिन्छ। मैले उहाँ खोलामा कतिजनाको श्रापित देख्छु, त्रिपिण्डी देख्छु, उहाँ लगेर गराइदिएको छ। कतिको त हामीले फ्रीमा पनि गराइदिएको छ, कतिको पैसा लिएको छ, नलिएकोलाई, किनकि तपाईँको 5 जना गुरुजी चाहिन्छ होइन, एक दिनमा 4-5 जना गुरुजी चाहिन्छ, फ्रीमा त आएर गरिदिनु, पूजाको सामग्री चाहिन्छ, तर त्यो पैसा त्यतिभरिकै लिएको छ, आएर हिसाब खोज्दा पनि हामीले दिएको छौँ नि त। मैले चाहिँ के भन्छु भने गरिदिनु नगरिदिनु भन्दिनँ, तर जसको जे छ त्यो गरिदिनु, बनाएर गरिदियो भने त्यसले आफूलाई हानि गर्छ।
गुरुजी, अब जस्तै तपाईँले आफ्नो कुण्डली आफै हेरेको छ भन्नुभयो होइन, जन्म मृत्यु विवाह चाहिँ माथिदेखि छाप लाएर आउँछ भन्छ हो, त्यो कुण्डलीमा ठ्याक्कै हुन्छ है?
त्यो सङ्केत त कुण्डलीले दिइराखेकै हुन्छ नि, यो यो समयमा तिमीले यो यो कर्म गर तिमी सफल हुन्छौ भनेर मैले भनिनँ।
तपाईँको कति लामो आयु छ भन्न चाहनु भएन, लामै आयु हुन्छ भन्ने सुनेको थिएँ मकर राशिहरूको, त्यही भएर सोधेँ
यो मकर राशि हो, अब लामो आयु कर्म अनुसार हुन्छ क्या दिदी यो सबै।
है।
मैले पूर्वजन्ममा कर्म राम्रो गरेको छु, मेरो शरीरमा मेरो आत्माले जुन दिन म्याच हुन छोड्छ नि, किनकि मेरो चलाउने त यहाँ त जेनेरेटर त आत्मा हो नि त, मेरो शरीर फुल चलाउने त जेनेरेटर मेरो आत्मा हो।
कर्मले बोल्छ। पक्कै।
आत्माले मेरो शरीरलाई जुन दिन छोड्न खोज्छ, अलग हुन खोज्छ, त्यो दिन म सकिन्छु। त्यही भएर मेरो आत्मालाई मैले कसरी शुद्ध बनाएर राखिराख्ने भन्ने चाहिँ हुन्छ क्या जरुरी
अब तपाईँलाई यो पूर्व जन्महरू हुन्छ, मान्छेको 84 लाख जन्म हुन्छ भन्छ नि, त्यो विश्वास लाग्छ?
लाग्छ।
त्यो कसरी, कतिलाई त विश्वास नलाग्न सक्छ नि त।
यस्तो कस्तो हो भने नि, तपाईँ जन्मिनुभयो, तपाईँ किन जन्मिनुभयो भन्ने तपाईँले बुझ्नुभएको छैन।
बुझिँदैन नि।
किन मान्छे जन्मियो? जन्मिएर मर्न मात्रै मान्छे जन्मिएको त होइन होला नि त।
होइन।
एउटा ठुलो कुरो, मान्छेहरू जन्मे होइन, म चाहिँ के हेर्छु भने पूर्वजन्म हुन्छ हेर्नु।
तपाईँ आफ्नो पूर्वजन्ममा के हुनुहुन्थ्यो पत्ता लगाउनु भएको छ?
म पूर्वजन्म मैले पत्ता लगाउन सक्दिनँ, मसँग त्यो साधना, त्यो ध्यान, त्यो लेभल पुगिसकेको छुइनँ,
त्यो लेभलको साधना, किनभने हामीलाई बाल्यकालको कुरा त अहिले थाहा हुँदैन सबै,
हुँदैन। किन? हाम्रो साधना छैन नि त। अब साधनालाई एक्टिभ बनाउनलाई के चाहियो? साधना हुनको लागि त त्यही अनुसारको त्याग हुन जरुरी छ नि त।
फेरि पूर्वजन्म थाहा पाएर पनि के हुन्छ भन्नु न, थाहा पाएर पनि के हुन्छ र पूर्वजन्म?
त्यो त तपाईँको एउटा कुरो क्या, मान्छेहरूलाई मैले नबुझेको कुरो, गर्भभन्दा अगाडि के थियौँ हामी?
त्यही त।
गर्भभन्दा अगाडि केही न केही पदार्थ त थियौँ नि त। गर्भमा आइसकेपछि अनि जन्मिसकेपछि टेकिसकेपछि मात्रै हामीले थर पायौँ, आमा बुवा पायौँ, एउटा परिवारमा बाँध्यौँ क्या हामी। न त्यो शून्यै त थियो नि, शून्य थिएन र सबै शून्यै थियो त्योभन्दा अगाडि।
शून्य।
अनि मैले बुझेको कुरो पूर्वजन्म कसरी पत्ता लगाउने भन्छन् क्या। तपाईँ मरिसके पछाडि तपाईँको आत्मा अर्को शरीरमा ट्रान्सफर हुन्छ, क्या गडौलाको या भ्यागुताको या हुन्छ, त्यो मान्नु पर्यो हामीले।
हुन्छ।
त्यो आत्मा तपाईँको ट्रान्सफर भइरहेको छ भने तपाईँले अहिले गरेको स्मृतिहरू त्यो आत्मा त्यो शरीरमा जाँदा त्यो स्मृतिहरू किन याद हुँदैन? यहाँ प्रश्न आउँछ, किन आउँदैन?
हो।
त्यही त भनिरहेको छु।
त्यो कुरो हामीले बुझ्न जरुरी छ नि त।
किन आउँदैन भन्नुहोस्?
हो, हाम्रो आत्माको काम स्मृति सम्झाउने होइन क्या, चित्तको काम हो नि त, चेतनाको काम हो नि त स्मृति। आत्मालाई साधनातर्फ दोहोरिएका महामानवहरूले पूर्वजन्म पत्ता लगाउन सक्छन्, किन आत्माको स्मृतिहरू पत्ता लगाउनु नि पूर्वजन्म पत्ता लगाउनु हो नि त। हो, यो कुराहरूलाई हामीले बुझ्न जरुरी छ क्या। गीताले भन त, गीताले भनेन तपाईँको शरीर यो धरतीमा किन आयो, यसको उद्देश्य के हो, तपाईँ जन्मिनुको कारण के हो, तपाईँ त्यही घरमा किन जन्मिनुभयो, अर्को थरमा पनि जन्मिन सक्नुहुन्थ्यो होला। सबै कर्म अनुसार चाहिँ हामीले फल भोग्नुपर्छ। यो जन्म पनि कर्मै अनुसार। म पोखरेलको घरमा किन जन्मेँ, त्यो पूर्वजन्ममा मैले केही त्यो कनेक्सन थियो त्यो परिवारभित्र। मैले मेरो आमाको गर्भ, मेरो आमाको आत्मा, मेरो आमाको गर्भ किन रोजेँ भन्दा मेरो आत्मा त्यो गर्भमा म्याच भएको थियो र म त्यो गर्भमा आएर बसेको हो क्या।
नै किन रोज्नुभयो त?
म त्यसै आएर बसेको हो र होइन नि त। मैले त त्यो शुद्ध शरीर खोजेको नि त, मेरो आत्माले शुद्ध ठाउँ खोजेर त्यही गर्भ भेटेँ मैले। ब्रह्माण्डमा अनगिन्ती मान्छेहरू छन्, यति हजारौँ मान्छेहरू छन्, तर अनगिन्ती मान्छेहरूमध्ये पनि एउटै मेरी आमाको गर्भ मैले रोजेँ, मेरो आत्माले रोज्यो,
है?
अनि पो म त्यहाँबाट पो जन्मेँ होइन र? हो, त्यसरी बुझ्नु पऱ्यो क्या हामीले।
है। अब यो पूर्वजन्म छ भने अब फेरि हामी मरेपछि फेरि हामी अर्को जन्ममा त ट्रान्सफर भइहाल्छौँ
जान सकिन्छ, देखेको छुइनँ मैले।
है?
त्यो हामीले गीताको अनुसरण लिनु पर्यो।
देखेको छैन, गीताको अनुसार भन्ने हो होइन?
सबै कुराहरू बुझ्न जरुरी छ, बुझ्नलाई कुनै पनि आपत्ति त होइन, अध्ययन हो। मैले यो विषयमा एउटा आत्मबोध भनेर किताबै लेख्दैछु अहिले।
ए
मेरो किताब अब 5-7 महिनामा बजारमा आउन सक्छ। मान्छेले बुझ्न जरुरी छ तपाईँ को हो, आत्माभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो, यो संसारमा जन्मिनुको कारण के हो, तपाईँको यदि आत्मा मर्दैन भने तपाईँको स्मृतिहरू किन हराएर गयो, यावत कुराहरूमा मैले एउटा ठुलो रिसर्च गरेर मैले एउटा पुस्तक लेख्दैछु आत्माको विषयमा।
किन जन्मिनु भयो? अनि मान्छे मरिन्छ भनेर मृत्युसँग डराउने मान्छे कतिको आउँछन् हौ तपाईँसँग कुण्डली हेराउनु?
सबैभन्दा डरको खेती त हो नि यहाँ, सबै डरको खेती त भइरहेछ नि।
अनि मरिन्छ भनिने जानी जानी मान्छे कुकर्म किन गर्छन्?
कर्म, म त सबै कर्मलाई दोष दिन्छु।
ए कर्मले गराएको है, उनीहरूको त्यो पूर्वजन्मको कर्म, यो जुनीको कर्म।
तर ज्योतिष विज्ञान यस्तो कुरा हो कि सबै कुरा पत्ता लगाइदिन्छ यसले। तिमी यो समयमा हिँड, यो समयमा खाऊ, यो समयमा उठ, यो समयमा काम गर, यो समयमा यो यो काम गर भनेर सचेत बनाउने एउटा ग्रन्थ हामीलाई नि पहिले नै हाम्रो शरीर बनाउनुभन्दा अगाडि बनाइदिनु भएको छ क्या, बुझ्नुभयो नि? सचेत बनाउने ग्रन्थ छ, त्यो सचेत बनाउने पिण्ड छ क्या। अनि मलाई घरिघरि के लाग्छ भने यो पृथ्वीभन्दा पनि ठुलो जनघनत्व मानव भएको बस्ती अरू कुनै संसार, अरू कुनै ग्रहहरू अथवा कुनै एउटा छ जस्तो लाग्छ क्या, हामीभन्दा शक्तिशाली छन् जस्तो लाग्छ। कति कति बेला मैले मेरो गहिराइले त्यो भन्छ, गहिराइले
तपाईँको गहिराइले त्यो भन्छ है। अनि मान्छेहरू अब यो मरिन्छ भन्दा नि तपाईँ अब वृद्ध अवस्था पनि आउँछ मान्छेको होइन, मरिन्छ भन्दा तपाईँलाई चाहिँ डर लाग्छ कि लाग्दैन
आउँछ, मलाई लाग्दैन। मृत्युसँग डराउने मान्छेले जिन्दगी, म मान्छेको लास देखेपछि मलाई हाँस उठ्छ।
है?
म मेरो के हो के, म भाइहरूलाई पनि भन्छु, मलाई यो मान्छे मरेको ठाउँमा लिएर नजा बाबु, मलाई के भएको मान्छे मरिरहेछ भने मलाई भित्र हाँस आउँछ क्या, के भएको यो छैन छैन।
हाँस उठ्छ तपाईँलाई? बाहिर कहिले त्यसरी हाँसेर गाली खानु परेको, लाज मर्दो हुनु परेको छ कि छैन?
तर म मास्क अधिकांश ठाउँमा मरेको ठाउँमा मास्क लगाएर जान्छु।
हो र?
किन मलाई यो किन आइरहेछ भन्ने कुरो म खोजिरहेको छु। मलाई भाइहरूले धेरैपल्ट सम्झायो तपाईँ नजानु भनेर, किन रहेछ भन्ने कुरो मै खोजिरहेको छु कि मलाई। अनि मैले म जस्तै मान्छे अरू दुईजना पनि भेटेँ
ए हजुर, लास देख्दा हाँस्ने,
हाँस्ने, यो त अद्भुत हो नि त। फेरि पीडा परिरहेछ उसलाई, मान्छे अनुहार हेर्छु रोइरहेछ, म पनि रोएँ, नरोएको पनि छैन फेरि, तर छेउमा गएर जब उसको अनुहार हेर्छु मलाई हाँस उठ्छ क्या, तैँले मुक्ति पाइस् भनेर हो कि।
रोइरहेछ मान्छेहरू, तर भनेको लासको अनुहार हेरेर माया।
अन्तिम घडीमा गएपछि मैले लासको अन्तिम घडीमा अनुहार हेरेर जान्छु क्या, त्यो मरेको ठाउँमा म गएँ भने अन्तिममा त्यो हुन्छ नि जलाउने बेलामा मलाई अनुहार हेर्न मन लाग्छ, उसको अन्तिम अनुहार त्यो छवि हेर्न मन लाग्छ क्या होइन। अनि मलाई हाँस्न मन लाग्छ भित्र मलाई त्यतिखेर चाहिँ। तर त्यो पीडामा छटपटाइरहेको मान्छे देखेँ भने, जस्तो मृत्युमा पीडामा छटपटाइरहेको मान्छे देखेँ भने मलाई बडो माया लाग्छ। एकपल्ट म यहाँबाट झापा जाने क्रममा सिन्धुलीको उकालोमा एकजना मान्छे लडिरहेको देखेँ बाटामा, यो हाम्रो मोहन बाबु थिए मसँग साथमा। बाहिर म 5-6 बजेको थियो बेलुका के गयौँ, पुरा बटारिएर त्यो मान्छे लडिरहेको थियो।
हजुर।
अब छौँ भने डर लाग्यो, गाडीले हानिदिएको होला, भोलि आफू आपतमा परिन्छ, उद्धार गरौँ कसरी गरौँ, के गर्नु गर्नुभयो।
उहुँ,
अनि एकजना दाई आउँदै हुनुहुँदो रहेछ, तामाङ दाई, उता बाटोबाट।
उम्,
दाई यी मान्छे यहाँ लडिरहेछन्, मलाई छुन डर लाग्यो, धेरबेर भएको छैन, हामी एकै मिनट दुई मिनट मात्र हुन्छ, तपाईँ आउनु, यी मान्छेलाई केही उपचार गरौँ भनेपछि हामीले हाम्रो बाइकमा हालेर पछाडि मैले बोकेर लगेर मेडिकलमा देखाएँ।
उहुँ, उहुँ।
त्यो प्रेसरले ढलेको रहेछ त्यो मान्छे, होइन।
ए अँ।
अनि झन्न भगवान्ले ती मान्छे देखेपछि मलाई अनि रुन मन लाग्यो क्या। मैले 1500 जति त्यो दाइलाई औषधिहरू किन्दै गोजीमा पैसा नि बोक्नु भएको थिएन। त्यस पछाडि नम्बर आदान प्रदान भयो, दाइलाई ठिक बनाइयो। त्यहाँ एकछिन हामी 1-2 घन्टा बसेर उपचार भयो, हामी हिँड्यौँ। मैले देखेको चाहिँ क्या हो, त्यस्तो बेला चाहिँ मलाई रुन मन लाग्छ। अनि म रुने भनेको कति बेला हो भने अस्ति जस्तो पेट्रोल खनाएर मरो मलाई हो त्यतिखेर, अनि मलाई धर्म विरोध गरिरहेको बेला, मलाई अनि शिवको निन्दा गरिरहेको बेला धेरै रुन मन लाग्छ मलाई, होइन।
हो, कस्तो ए।
मलाई को मरो के मरो मलाई सरकारको विषय छैन, मान्छे जन्मेकै मर्न हो, नमर्ने यहाँ कोही पनि छैन।
उहुँ।
एउटा रुख त मर्छ भने मान्छे
तपाईँ चाहिँ जिन्दगीमा कहिले आजसम्म बिरामी भएर केही परेर ला मर्छु होला भन्ने दिन आएको छ कि छैन?
छु न भएको छ।
कहिले?
मलाई लिभर समस्या आउँदा त्यही जेन्डिस भएको बेला मैले अनि अनगन्ती भमिटहरू गरेको छु, गर्नै नसक्ने असङ्ख्य भमिटहरू गरेको छु क्या मलाई लिभरमा समस्या आउँदा।
ए हो? अनि त्यो बेला चाहिँ कस्तो कस्तो के फिल भयो?
त्यतिखेर मलाई चाहिँ दाइले हस्पिटल लगेर, मेरो दाइहरू
होइन, कस्तो फिल भयो? अब कसरी चाहिँ मर्छु होला भन्ने चाहिँ कसरी?
मरियो भने मरियो। मलाई एकजना ज्योतिषीले धेरै भए 27 वर्षसम्म मर्नुहुन्छ भन्नुभएको थियो क्या। मलाई त्यही भएर पनि यो ज्योतिष विज्ञान मैले त्यही भएर ठुलो अनुसन्धान गरेको।
तपाईँलाई?
एकजना हरिद्वारमा
मर्नुभयो भने तपाईँ 27 वर्षसम्म मर्नुहुन्छ।
मर्नुहुन्थ्यो भन्ने कुरो भइसकेको थियो, तर म मर्दिनँ, म मरिनँ अब भन्ने, मर्ने नमर्ने कुरो नभनौँ होइन, तर जे होस् मरिनँ।
अहिले कति वर्ष पुग्नु? अहिले कति वर्ष पुग्नु? तपाईँ मर्नु भएन।
त्यो जेन्डिस भएको मेरो बच्चाइमा हो, त्यतिखेर मलाई डर लागेको थियो।
अहँ,
अनि एकपल्ट गिरिराज गोवर्धनको परिक्रमा गर्न जाँदाखेरि त्यो टेम्पो उठ्यो, टेम्पो उठ्दा म पछाडिपट्टिको भागमा बसेको थिएँ।
उम्।
टेम्पो यस्तो उठ्दाखेरि पछाडिको भागको मुनि परेँ, म भाग्ने उता उता ट्रक आइरहेको थियो, त्यसको मुनि चक्काको मुनि ट्रक अग्लो ट्रकको मुनि गाडीको मुनि परेँ। निस्क्यौँ भने पछाडिको टायरले भेट्ने र बिचमा यस्तो भएर सुतेँ, गाडी गयो निस्केँ।
तपाईँ मृत्युलाईसम्म छलिदिनु भएको छ तपाईँले।
मैले हो त्यति छन् मेरो दिमागले गाडीले किचेर मरिसकेको मान्छे म पहिले नै गिरिराज परिक्रमा गर्न जाँदाखेरि मैले सोचेको थिइनँ, मैले के मेरो दिमागमा मरेँ भन्ने आएन क्या।
भने अब मरेँ भन्ने सोच्नु भएको थियो। अँ,
अब म त्यो गाडीबाट भागेको बाँच्नलाई अर्को गाडी ट्रक उताबाट आइदिरहेको छ भने म ठ्याक्क मुनि परेँ, मुनि परेपछि म लड्नु पऱ्यो नि त, परेन।
पर्यो।
म बाहिर निस्किनु भन्दा पछाडिको चक्काले त मलाई त भेट्छ नि त।
अँ।
अनि म त्यही गाडीको मुनि सुतिदिएँ, सुतेपछि गाडी त गयो नि त सर्लक्क।
तपाईँले त मृत्यु छलिदिनु भएको रहेछ है।
अनि म बाँचेँ। मैले मृत्यु छलेको नछलेको भगवान् जानु, तर म उद्देश्य राम्रोको लागि गएको थिएँ। अधिक मासको बेला गिरिराज परिक्रमा गर्नु गएको थिएँ धेरै वर्ष अगाडि, त्यतिखेरको घटना हो।
के भनेको
त्यतिखेर मसँग 4जना साथीहरू थिए, त्यसमा एउटा नेपाली थियो, अरू जम्मा इन्डियन साथीहरू थिए, 4-5जना इन्डियन साथीहरू थिए त्यही।
भनेको एउटा सन्देश चाहिँ अधिक मासमा जानु हुने रहेन रहेछ भन्ने पनि हो।
होइन, अधिक मासमा अधिकांश मान्छेले वृन्दावनको गिरिराजको परिक्रमा गर्छन्।
ए ए
त्यो दिन के भयो मलाई नि थाहा छैन।
ए।
अनि टेम्पोमा अत्याधिक लोड धेरै भएर भन्ने खालको पछि कुरो भएको थियो, तर मलाई केही भएन। मलाई डराउनु, म मृत्युसँग डराउँदिनँ।
तपाईँलाई मेरो ए मरिन्छ भन्दा केही पनि लाग्दैन तपाईँलाई?
मलाई यति होस्, म यति होस् होइन।
कति कति काम गरेर मर्न मन छ जिन्दगीमा?
मेरो जिन्दगीमा एउटा महारुद्र धामको परिकल्पना हो मेरो।
उहुँ,
हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा बनाउने, यो बौद्ध धर्मलाई पनि हिन्दू धर्मलाई पनि यो हाम्रो किराँत धर्म पनि एउटै हो भनेर ठुलो सन्देश दिनको लागि एउटा स्थान बनाउन मन छ। र त्यहाँनिर चाहिँ बुवा आमा नभएका बच्चाहरू हुन्छन् नि, जुन बुवा आमा कोही नभएका बच्चाहरू 25-30 जनालाई ल्याएर पालेर मजाले बस्ने इच्छा हो मेरो।
उहुँ, उहुँ,
र आमा बुवा बच्चाहरू नभएका आमा बुवा हुन्छ नि, वृद्ध अवस्थामा एक्लै रहेका आमा बुवालाई ल्याएर त्यहीँ राख्ने, उनीहरूलाई एउटा आश्रम कुटी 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 बनाइदिने, अनि त्यति भए सन्तान त त्यहीँ भेट्नु भयो नि त।
उहुँ। ए भनेपछि तपाईँलाई त्यस्तो इच्छा छ, तपाईँको चाहिँ आफ्नो सन्तान यतिवटा होस्, विवाह गर्छु, श्रीमती होस्,
मलाई यो इच्छा, मलाई यो सन्तान होस्, श्रीमती होस्, परिवार होस्, मैले दाइलाई पहिले भनिदिएको छ घर सम्हाल्ने जिम्मेवारी तिम्रो हो दाजु भनेर।
तपाईँको आफ्नो चाहिँ त्यस्तो इच्छा छैन?
मैले बा आमालाई गर्ने स्थिति, मैले एउटा घर बनाइदिने इच्छा थियो, सकेको छुइनँ।
होइन, तपाईँको आफ्नो क्या, आफ्नो चाहिँ त्यस्तो छैन।
मैले भने त मेरो इच्छा भनेको बा आमालाई घर बनाइदिने इच्छा हो, राम्रो घर बनाइदिनु पर्यो भनेर। कति काठको घरमा, हाम्रो घर त देख्नु भएकै छ होला, बेहाल छ अवस्था होइन, पानी अस्ति जम्मै छेरिदियो होइन।
अँ, उम्, उहुँ, उहुँ।
अनि त्यस्तो घर चाहिँ एउटा राम्रो घर, पक्की घर बनाएर बा आमालाई राखौँ भन्ने दाइ र मेरो सल्लाह हो।
बनाइदिने।
अहिलेसम्म सकिएको छैन, सकिएको दिन बनाइदिएर आमा बाको व्यवस्थापन गरिदिन पाइयो भने मलाई त्यति हो चाहिएको।
तपाईँको आफ्नो चाहिँ यति बालबच्चा होस् भन्ने छैन?
मेरो आफ्नो मलाई यो मतलबको कुरै भयो।
विवाह?
कर्ममा लेखेको छ भने हुन्छ, कर्ममा बिहा भने त मैले म बिहा गर्नुपर्छ, नगर्ने होइन, बिहा गर्नुपर्छ, बिहा गरेर पनि धेरै काम गर्न सकिन्छ। तर अहिलेको समाजमा कस्तो खालको विकृतिहरू मचिरहेछ भन्ने कुरो हेर्नुपर्छ।
डर लाग्छ होला है विवाहसँग पनि अलिअलि।
यो सबै देखेपछि मलाई डर लाग्छ क्या, भोलि कतै केही समस्या त आउँदैन,
तर एकजना दार्शनिकले भन्नुभएको छ, विवाह गरेर राम्रो श्रीमती परिन् भने तिमी महान बन्छौ, विवाह चाहिँ गर परेन भने पनि
महान बन्छौ, यदि परेन भने जिन्दगी खत्तम, राधे राधे।
अनुभव त हो नि।
त्यही भएर अब राम्रो खोज्दा खोज्दै बुढो भइएर बिहे भएन भने आफ्नो ठाउँमा छ, किन आफूसँग सुहाउने त चाहियो नि त।
चाहियो।
मैले त भेटे छैन आफूसँग सुहाउने आजसम्म,
अब भेट्नु होला नि टाइम आएपछि।
होइन? होइन, कसैले दिन्छु भने कुण्डली हेर्दा म्याच गरो भने आफ्नै कुल नागेर चाहिँ गर्नु हुँदैन भन्ने उदाहरण हो।
विचार गर्नुहुन्छ। त्यस्तो भन्दो रहेछ है, विवाह चाहिँ कुल खानदानमै गर्नुपर्छ भन्दो रहेछ।
मलाई मेरो आत्माले अर्कै कुलमा पनि जन्माउँथ्यो होला, मेरो अर्कै ठाउँमा जन्मे, त्यही कुलमा जन्म, त्यही कुललाई लात हान्न सक्दिनँ हौ म त। सकिन्छ त भन्नु त? तपाईँको कुल विपरीत जान सक्नुहुन्छ, मलाई त मरेर त्यो कुलमा जन्म दिएको छ भने मैले कुल विपरीत चाहिँ कसरी जानु क्या? जन्मेको सार्थकता चाहिँ के हो? आफ्नो कुललाई दह्रो बना भनेर त्यो कुलमा जन्म दिएको छ, अनि कुलै दह्रो बनाउन सकिनँ, मैले मेरो पुस्तै दह्रो निकाल्न सकिनँ भने त म त सकिएँ नि त, हो त्यो हो। त्यही भएर मैले सबैलाई भन्छु, इन्टरकास्ट बिहे गर्दैछौ भने तिमीहरूको कुल चाहिँ सकिन्छ है भनेर पहिले भनिदिएको।
त्यस्तो कुरा त्यो ऊ पनि पाउँदैन भन्दो रहेछ नि।
तपाईँ जन्मेको सार्थकतै छैन नि। तपाईँ जुन कुलमा जन्मिनु भयो, जुन कुलमा तपाईँलाई भगवान्ले जन्माउनु भयो कृपा गरेर, त्यही कुललाई लात हान्दै हुनुहुन्छ भने तपाईँको जन्मेको अर्थ चाहिँ के र?
त्यस्तो हुन्छ है।
प्रेम मायाको लोभमा चाहिँ हामी अलिकति अन्धभक्त भइरहेछौँ।
अन्तर्जातीय विवाह गर्न एकचोटि सोचौँ
इन्टरकास्ट बिहे गर्नको लागि चाहिँ कुल मान्नेहरूले इन्टरकास्ट बिहे गर्दैन, कुल पितृ मान्नेले।
भनेपछि शास्त्रले अन्तर्जातीय विवाह नगर भन्छ?
तपाईँलाई एउटा कुरो बताइदिउँ, तपाईँले शिवजीलाई देख्नुभएको छ?
भन्नु न। छैन मैले छैन देखेको, फोटोमा देखेको छु नि,
कृष्णजीलाई फोटोमा देखा। कसले फोटो बनाइदिएको?
खै थाहा छैन।
जसले वेद पढो, जसले महाभारत पढो, जसले धर्मको पुरै खोदालो शास्त्र, उसले पनि बनाएको होइन क्या यो मूर्ति।
कसले बनायो त?
जसले वेद पढेन, जसले वेदको ब थाहा छैन, जसलाई हिन्दू बौद्ध किराँत धर्मै थाहा छैन, त्यो मान्छेले बनाएको मूर्ति हामी आरती गरेर पुजिराखेको छौँ भने मेरो त हजुरबालाई जन्म दिने मेरो हजुरबाको बुवा, हजुरबाको बालाई जन्म दिने हजुरबाका बा, ती सबै त मैले नदेखे पनि मेरा हजुरबाले त देख्नुभएको छ होला, हजुरबा त देख्नुभयो नि। ती चाहिँ मेरा कुल पितृ देउता हुन् नि त, जीवित देउता त उनीहरू हुन् नि त। अहिले छैनन्, यो धराधाममा छैनन्, तर उनीहरूको म उता आत्मा, उनीहरूको शरीर नभए पनि, उनीहरूको आत्मा नभए पनि उनीहरूको कुलमा त जन्मेको छु नि। त्यो चाहिँ एकदम बेस्ट देउता हुन् क्या।
ए
हामीले देखेको, हामीले बुझेको भनेको कुल देउता र पितृ देउता हो।
अहिले त अन्तर्जातीय विवाह अत्याधिक भइरहेछ, के भन्नुहुन्छ तपाईँ?
हुनेले गर्नेले गर्नुहोस्, म केही विरोध गर्दिनँ, इच्छा हो नि त। धरतीमा जन्मेको छौ, आफ्नो इच्छा गर।
होइन, कर्म गरेपछि त्यसको फल तपाईँले भोग्ने होइन नि त, जसले गर्यो उहाँले भोग्ने हो।
मैले भने त धरतीमा जन्मेको छौ, जे इच्छा लाग्छ त्यही गर, तर आमालाई आमा नै भन, बालाई बा नै भन, भगवान्लाई भगवान् नै भन, आफ्नो कालै भन, गोरोलाई गोरै भन, खराबलाई खराब भन, होइन असत्यलाई असत्य भन, यही त हो मैले भन्ने।
कालोलाई कालै भन, कुरा यस्तो। भनेपछि तपाईँलाई चाहिँ अब त्यति कार्य गरेर मऱ्यो भने चाहिँ ढुक्क लाग्छ।
म यति गरेर मरेँ भने भइहाल्यो, मलाई केही चाहिँदैन बारेसम्म।
तपाईँलाई आश्रम बनाएर सबैलाई त्यसरी कुटी राखिदिएर
मलाई यति हो, बुवा आमा नहुने बच्चाहरूलाई ल्याएर राख्ने र बच्चा बच्ची नहुने आमाहरूलाई ल्याएर राख्ने। बच्चा बच्ची नहुने आमाहरूले बुढेसकालमा सन्तान पाउनुभयो, जन्मै गर्भैबाट जन्माउनु पर्छ भन्ने छैन यहाँ, होइन? अनि त्यस पछाडि बच्चाहरूले आमा बुवा भेटे
त्यो एकदम राम्रो। अब जस्तै मृत्यु पनि आफ्नो कर्म अनुसारको हुँदो रहेछ, ट्याक्कै तपाईँलाई चाहिँ त्यो श्वास छोड्ने पनि टाइम हुँदो रहेछ क्या।
हुन्छ।
कसरी चाहिँ मतलब अब एक्लै मर्न मन छ कि अथवा ध्यान जाप गर्दै मर्न मन छ कि अथवा कुण्डली हेर्दै मर्न मन छ कि कसरी मर्न मन छ तपाईँलाई चाहिँ? यो सास छोड्न मन छ कि यो संसार छोड्न मन छ सबै कार्यहरू तपाईँले भनेका सकिएपछि?
मृत्यु एउटा उत्सव होस्।
त्यो त क्रिस्चियनले पनि उत्सव गर्छ त नि।
तपाईँले भनेको क्रिस्चियनको उत्सव र हाम्रो उत्सवमा फरक पर्छ। मृत्यु एउटा उत्सव होस् भन्नुको मतलब मैले मेरो कर्म अनुसार मेरो मृत्यु होस्, जुन कर्मले मलाई 1000 वर्षसम्म जिउँदो राखोस्, जिउँदो राखोस् क्या, मेरो कर्मले मलाई 1000 वर्षसम्म जिउँदो राखोस्। मलाई मर्न मन भनेको कसरी लाग्छ भने हजारौँ मान्छेको अगाडि मैले बनाएका हजारौँ मान्छेहरू जो मर्न मन गरिरहेका मान्छेहरूलाई पनि बचाएका मान्छेहरू त छन् नि त मसँग, होइन? धेरै अप्ठ्यारो परेर यो सल्लाह लिएर अगाडि बढेका मान्छेहरू छन् नि त, यी अझै मेरा जिन्दगीमा त थपिँदै जान्छन् नि त, होइन? यी हजारौँ मान्छेहरूलाई बनाइरहेको बेला सबैजना एकै ठाउँ भएको बेला आनन्दले मर्न पाइयो।
सबै मान्छेहरू, तपाईँले बनाएका सबै मान्छे तपाईँकै वरिपरि हुन्, तपाईँदेखि संसार त्याग्न चाहनुहुन्छ।
नजिकै हुन्, वरिपरि हुन्, आनन्दले मर्न पाइयोस्। मृत्यु के हो भनेर चिनाउन जानियोस् क्या,
यो सबै पुरा हुन अब कति वर्ष लाग्ला?
थाहा छैन, आजको भोलि पनि हुनसक्छ। कोही
अनि त्यसपछि त मरि त हाल्नुहुन्न नि त तपाईँ फेरि आजको भोलि पुरा भयो।
म मरेँ भने पनि यो उद्देश्य त कहिले नमर्ला नि त, फेरि कोही न कोही यो धरातलमा त जन्मेला नि त, फेरि
त्यसले भए पनि पुरा चाहिँ गरिदिनु पर्यो
पुरा त गर्ला नि। मेरै आत्मा के थाहा अर्को शरीर लिएर फेरि यो धरतीमा जन्मेर गर्देला।
फेरि। भनेपछि पुनर्जन्म लिएर भए पनि तपाईँ यो गुरुकुल खोलेरै छोड्नुहुन्छ।
इच्छा गुरुकुल मात्रै नभनौँ, हिन्दू बौद्ध किराँतको एक छत्र एकै ठाउँमा राखेर मर्ने इच्छा हो।
तपाईँको चाहना इच्छाहरू पुरा होस्,
पुरा होस् या नहोस्, यो जुनी भएन भने अर्को जुनीमा पक्का हुन्छ, गर्ने हो, गर्ने हो।
लिन तयार हुनुहुन्छ। यो जुनीमा सम्भव नभए अर्को जुनीमा भए पनि किराँत हिन्दू बौद्ध धर्म एकै ठाउँमा पढ्ने गुरुकुल खोलेर
गुरुकुल खोल्ने, त्यहाँनिर आमा बुवा नभएका बच्चाहरूलाई राख्ने, बच्चा नभएका आमा बुवालाई राख्ने, सुखी खुसीको साथ राख्ने, त्यहाँ एकदम कुटी बनाइदिने, मजाले बस्नुहुन्छ।
बुवालाई राख्ने,
उहाँहरूको मृत्यु पनि यस्तो तरिकाको होस् क्या, आफ्नो छोराको काखमा मृत्यु नभए पनि नि हामीले राखेका बच्चाहरू आमा बुवा भनेर कराइराखेका बच्चाहरू आमा बुवा नहुँदाखेरि जस्तो पीडा हुन्छ नि, हो आमा बुवा भेट्यौँ है हामीले बुढेसकालमा भनेर, अनि उनीहरूले पनि मेरो सन्तान भेटेँ भनेर उनीहरूको सन्तानको काखमा म मर्दिउँ क्या।
त्यस्तो चाहना छ तपाईँको।
मेरो इच्छा त्यो।
जो मृत्युदेखि डराउँछन् उनीहरूलाई के भन्नुहुन्छ?
मृत्युदेखि डराउने मान्छेले काम दिँदैन,
जो पाप गर्नदेखि डराउँदैनन् उनीहरूलाई के?
पाप त्यसको फल भोग्छ।
जो पाप गर्नदेखि डराउँदैनन् र ए केही हुँदैन भनेर जे पनि गर्छ त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ?
पाप गर्न डराउँदैनन् भनेको पाप गरिराख्ने इच्छा भएका मान्छेहरू कर्म त अर्को जुनीमा फर्किहाल्छ,
होइन, यही जुनीमा पनि पाइन्छ भन्छ नि कलियुगमा।
तत्काल पो पाइन्छ त, यहाँ त देखिराखेको छ त, धेरै पाइन्छ, धेरै थोक देखिन्छ।
त्यही त।
मैले देखेको, मैले सुनेको, मैले भोगे अनुसार चाहिँ, मैले देखेको भोगेको सुनेको अनुसार चाहिँ तपाईँले गर्नुभएको कर्म जे छ नि त्यसको हिस्सा, अहिलेको हिस्सा, पूर्वजन्मको हिस्सा सबै एक क्षेत्र भएर अर्को जन्म लिने हो हामीले। त्यो जन्म सार्थकता हुनको लागि, सफल हुनको लागि भने राम्रो कर्म गर्नुपर्छ। अहिले हामी कोही बाटोमा हिँड्दा आँखा नभएको देख्छौँ, कान नसुन्ने देख्छौँ, खुट्टा नभाँचेको देख्छौँ, धेरै प्रकारको देख्छौँ क्या। सबै पूर्वजन्मको कर्मले त भएको नि, यो सबै पूर्वजन्मको कर्मले हो, हामीले फल भोगिराखेको छौँ। यही भएर एउटै घरमा जन्मेको दाजुभाइ, दाजु धनी हुन्छ, भाइ गरिब हुन्छ, अथवा भाइ धनी हुन्छ, दाइ गरिब हुन्छ। त्यो सबै पूर्वजन्मको कर्म। एउटै पेटमा बसेको जुम्ल्या सन्तान बाहिर एकैचोटि निस्क्यो भने पनि एउटै स्वभावका हुँदैन, त्यो सबै पूर्वजन्मको कर्म हो।
हुँदैन, उनीहरूको भाग्य पनि फरक फरकै भइरह
त्यही पूर्वजन्मसँग भाग्य अनवरत रूपमा जोडिएकै हुन्छ।
है।
त्यो आत्मा छ नि त, त्यो आत्मा त नसम्झे पनि त्यो आत्मा त कस्तो शरीरमा बसेर कर्म गरिरह्यो, त्यसको शरीरमा चाहिँ त्यसलाई कस्तो कर्म हराउने भन्ने त हुन्छ नि त।
अहिलेसम्म आइपुग्दाखेरि नि जीवनमा तपाईँले जे जे राम्रा नराम्रा कर्महरू गर्नुभयो ती कर्महरू चाहिँ ए ठिकै गरिरहेको रहेछु है मैले। अब त्यो बेला त नराम्रो कर्म नराम्रो फल आउँदाखेरि त अलिकति दुःख लाग्छ नि, तर जीवन हेर्ने हो भने त्यो माला जस्तै लाग्दैन सियोले उनेको त्यो एकपछि अर्को घटनाक्रमहरू जीवनको, तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो? ए सबै ठिकै रहेछ त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई त त्यो देखेपछि मलाई त कविता पो फुर्छ त।
ए कस्तो कविता फुल्छ?
जस्तो एकछिनको लागि कविता भनेको कस्तो, म लेख्दिनँ तर मेरो दिमागमा शब्द धेरै आउँछ।
ए हजुर।
जस्तो म अहिले मलाई विभिन्न प्रकारको मान्छेलाई सहयोग गर्ने।